पछिल्लो पटक तिब्बतमा पनि कोरोना भाइरसको संक्रमण भेटिएको छ। तिब्बतमा संक्रमित व्यक्ति भेटिएपछि कोरोना चीनका सबै राज्यमा फैलिएको पुष्टि भएको छ। चीन लगायत 16वटा देशमा देखा परिसकेको कोरोना भाइरस पछिल्लो समय भारतमा समेत देखा परेको छ। भारतको केरलामा पनि बिहिबार पहिलो बिरामी फेला परेका छन्। कोरोना भाइरस संक्रमित ती बिरामी चीनको वुहानबाट फर्किएको बताइएको छ। भारतमा अहिले ती बिरामीलाई उच्च सतर्कताका साथ स्वास्थ्यकर्मीको निगरानीमा राखिएको छ। यसैगरी कोरोना भाइरसबाट संक्रमित बिरामी युएईको दुबईमा पनि भेटिएका छन्। स्वास्थ्यकर्मीका अनुसार वुहानबाट युएई पसेका एकै परिवारका 4 व्यक्तिमा कोरोना भाइरस देखिएको हो। चीनको वुहान सहरबाट जनवरी 29मा यो भाइरस फेला परेको थियो। त्यस लगतै चीनका विभिन्न सहरमा आवत जावतमा प्रतिबन्ध लगाइएको छ। चिनिया फुटबल संघले सन् 2020 भरिका सम्पूर्ण खेल सारेको घोषणा गरेको छ। विभिन्न मुलुकले चीनमा रहेका आफ्ना नागरिक फिर्ता लैजान सुरु गरेका छन्। गुगल, माइक्रोसफ्ट र अमेजनले चीनमा रहेका आफ्ना सबै कार्यालय तत्कालका लागि बन्द गर्ने घोषणा गरेको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले कोरोना भाइरस विरुद्धको युद्धमा सघाउन सेनालाई आदेश दिएका छन्। भाइरसको प्रकोप विरुद्धको युद्ध जित्न सेनाको योगदान आवश्यक रहेको भन्दै सीले सो जिम्मेवारी बोध गरेर लागि पर्न निर्देशन दिएका हुन्। उता चीनकै सबैभन्दा धनी व्यवसायी तथा अलिबाबा कम्पनीका संस्थापक ज्याक माले कोरोना भाइरसको महामारी रोक्न आर्थिक सहायता प्रदान गरेका छन्। उनले आफ्नो फाउन्डेसनको माध्यमबाट 1 करोड 44 लाख अमेरिकी डलर कोरोना भाइरस विरुद्ध लड्ने खोप पत्ता लगाउन सहयोग गरेका हुन्।